नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। महाभारत नेपाली भाषा श्लोकमा प्रस्तुत गर्ने क्रममा आज म तपाई समक्ष नयाँ विषयवस्तुका साथ उपस्थित भएको छु। आज म महाभारत नेपालीको भाग 62 को भीष्म पर्व अन्तर्गत गीतासार - चौथो अध्याय निष्काम कर्मयोग र ज्ञान महिमा, गीतासार - पाँचौ अध्याय सांख्य योग, गीतासार - छैटौ अध्याय ध्यान योग र मनोविग्रह, यिनै विषयवस्तुका साथ म उपस्थित भएको छु। अब आउनुहोस् सुरु गरौँ गीतासार - चौथो अध्याय निष्काम कर्मयोग र ज्ञान महिमा प्रसङ्गबाट। अब प्रस्तुत छ गीतासार - चौथो अध्याय निष्काम योग र ज्ञान योग महिमा। निष्काम कर्मयोग। राजन अर्जुनलाई फेरि हरिले शिक्षार्थ आज्ञा भयो। मैले जुन रविलाई उत्तम भने पहिलो यही योग हो। शिक्षा श्री मनुलाई त्यसपछि दिए त्यही योगको सूर्यले पाएथे मनुबाट योग यही नै इच्छाको भूपालले। सोही योग परम्परागत हुँदै राजर्षिमा बाँडियो। धेरै काल त हे सखे पृथ्वीमा यो लुप्त जस्तै भयो। मेरा हौ तिमी भक्त औ प्रिय सखा, यही हेतु हे अर्जुन मैले योग भने पुरातन सबै राम्रो गरी वर्णन। साह्रै उत्तम योग गोप्य योग मनले गर्दै रहे चिन्तन। इच्छा पूर्ण हुनेछ भोग सुखमा डुब्दैन कहिल्यै मन। यो आज्ञा हरिको सुनेर मनमा शङ्का उठी पार्थको, लागे सोध्न हजुरदेखि पहिले हो जन्म श्री सूर्यको। आज्ञा भो रविलाई कुन बखतमा यो योग हे केशव, शङ्का गर्नु हवस् निवारण प्रभु मेरो भएको सब। यस्तो ती नररूप श्री विजयले बिन्ती गरेको सुनि श्री योगेश्वरले निवारण गरे शङ्का दयालु बनी। धेरै जन्महरू सके बितिसके तिम्रा र मेरा पनि, जान्दैनौ तिमी त्यो म जान्दछु सबै यस्तो भएथ्यो भनी। मेरो जन्म र मृत्यु हुन्न सबको आत्मा म हुँ ईश्वर, सक्छु राख्न अधीनमा प्रकृति नै रोकेर आफूतिर। माया जो बलवान छन् सकलमा तिनलाई साथै लिए, आफै हुन्छु प्रकट त्रिलोकभरिको रक्षार्थ स्वामी भई। वृद्धि भइकन पापको जति जति सद्धर्म घट्ला यहाँ, गर्छु धारण हे सके उति उति अवतार पृथ्वीमा। धर्म स्थापना गर्न साधुजनको उद्धारका खातिर, पापी मार्न भनेर चार युगमा उत्पन्न हुन्छु। तर मेरो जन्म र कर्म निर्मल हुँदा जुन व्यक्तिले चिन्दछन्, काटी बन्धन लोकका तिनीहरू मैमा सखे मिल्दछन्। त्यागी राग र क्रोध औ भय सदा मेरा पिछा जो परे, त्यस्ता शुद्ध भएर ज्ञान तपले संसार पारी तरे। गर्छन् पूजन देवको जनहरू जुन सिद्धिका खातिर, तिनलाई फल मिल्छ कर्महरूको त्यही हेतु कर्मै गर। सम्झी नित्य मलाई नै भजन जो जुन भावले गर्दछन्, तिनलाई फल दिन्छु त्यही किसिमको सानन्द ती भोग्दछन्। चारै वर्ण विभाग पूर्वक स्वयं मैले रचे तापनि, कर्ता ठान्दछ मूर्खले सुजनले चिन्छन् अकर्ता भनी। गर्छु कर्म मलाई छैन फलको इच्छा त्यसै कारण, जसले चिन्छ मलाई त्यही पुरुष हो ज्ञानी तथा सज्जन। गर्थे कर्म मुमुक्षुले अघि सके मैले गरे झैँ गरी, इच्छा त्याग गरेर कर्म फलको जान्थे ती पारी तरी। हाम्रा पूर्वजले सुकर्म पहिले जस्तो गरे सादर, त्यस्तै भाव गरी विचार मनमा सत्कर्म आफ्नो गर।
हो यो कर्म अकर्म हो यति भनी गाह्रो छ छुट्याउन, हुन्छन् मोहित विज्ञ पण्डित पनि यो बातमा अर्जुन। सोही कर्म बुझाउँछु बुझ तिमी निष्काम राम्रो गरे, हुन्छौ बन्धन मुक्त पाप सहजै जानेछ सारा टरे। जसले इन्द्रिय भोग त्याग्दछ सके आशा तथा कामना, पाऊँ भोगहरू भनिकन कुनै गर्दैन जो साधना। पाएको जति वस्तुमा सुख तथा सन्तोष जो मान्दछन्, त्यस्ता मानिसलाई पण्डित पनि ज्ञानी भनी जान्दछन्। कर्ता द्रव्य र अग्नि आहुति हवि औ यज्ञको जो फल, जसले ब्रह्म भनेर चिन्दछ सके हो ब्रह्म त्यो केवल। हो यो यज्ञ स्वरूप श्रेष्ठ भनी जो विश्वासले गर्दछन्, काटी बन्धन ब्रह्मको पद महा ती ब्रह्ममै पुग्दछन्। गर्छन् पूजन रूप यज्ञ भवमा देवताहरूको जति, तर्छन् ब्रह्म चिनेर यज्ञ फलको सिद्धि मिले पार्थति। सोही संयम रूप यज्ञ व्रत हुन् गर्ने सदा लोकमा, कोही छन् तपदान यज्ञहरू नै गर्ने खुसी साथमा। गर्छन् योग स्वरूप यज्ञ कतिले ज्ञान स्वरूपी कति, गर्छन् यज्ञ स्वकर्म रूप कतिले आनन्द मानियति। प्राणायाम अपानको गति दुवै रोकेर राखिकन, दिन्छन् आहुति प्राणको पनि कति ज्ञानी तपस्वी जन। गर्छन् प्राण अपानमा लगी कति रोकेर आफ्नो मन, होम्छन् प्राण अपानमा लगी कति रोकेर आफ्नो मन। थोरै धेर नपारी संयम कति आहारको गर्दछन्, रोकी प्राणगति सहर्ष कतिले प्राणैमा होम्दछन्। सिद्धै प्राप्त हुने अनेक थरीका यज्ञादि जो गर्दछन्, खारी पाप समस्त ब्रह्म पदको आनन्द ती भोग्दछन्। खाने अमृत यज्ञ शेष खुसीले योगीहरू छन् जति, तिनका टुट्छन् कर्म बन्धनहरू सम्पूर्ण हे सद्मति। जसलाई सुख हुन्न लौकिक कुनै यज्ञादि गर्दैछ जो, सोही कारणले परत्र सुखमा विश्वास मान्ने छ को। धेरै वर्णन यज्ञको छ श्रुतिमा विस्तारले अर्जुन, हुन्छौ मोक्ष गरे प्रसन्न मनले सत्कर्मको चिन्तन। ज्ञानै यज्ञ ठहर्छ उत्तम सखे द्रव्यादि भन्दा सदा, हुन्छन् कर्महरू विलीन सहजै त्यो ज्ञान प्राप्ति हुँदा। सेवा चाकरीले रिझाउन सके तत्त्वज्ञ ज्ञानीकन, दिन्छन् ती उपदेश ज्ञान पथको शिक्षार्थ हे अर्जुन। त्यो जानेपछि ज्ञान हुन्न जसरी व्यामोह कहिल्यै पनि, देख्नेछौ निज देहमा अनिममा छन् जीव सारा भनी। आफ्नो यो अविवेक रूप मनको सन्देह शङ्का सब, काट्नु पर्दछ ज्ञान रूप बलियो शास्त्रादिले नै। अब हार्नु जित हुनु समान मनले ठानेर हे भारत, हो तत्पर युद्ध गर्दछु भनी आफ्ना यी शत्रुसित। अब प्रस्तुत छ गीतासार पाँचौं अध्याय सांख्य योग। यो शिक्षा सुनि फेरि चित्त नबुझी जोरेर बाहु दुई, सोधे अर्जुनले चकित हुन गए हे किन शङ्का भई। गर्नु कर्म र छाड्दिनु र कहिले योगादि गर्नु भनी आज्ञा गर्नुभयो र उत्तम छ कुन भन्नुहोस् दयालु बनी। बिन्ती अर्जुनको सुनेर हरिले आज्ञा भयो सादर, सन्यास योग र कर्म योग दुईले कल्याण गर्छन् तर। साह्रै उत्तम कर्म योग छ सखे निष्काम भन्दा पनि, बस्छन् कर्म गरेर साधक सदा निर्लिप्त जस्तै बनी।
राग द्वेष र द्वन्द्व मुक्त जन जो गर्दैन केही कामना, सन्यासी त्यही हो हुँदैन भवको त्यसलाई केही यातना। सन्यास योग र कर्म योग दुई छन् भन्छन् सबै मूर्खले, भेट्नु ईश्वर लक्ष्य एक यही नै हो भन्दछन् विज्ञले। पुग्छन् जुन पदमा मरिकन सके कर्मस्थ योगी जति, देख्ने ज्ञान र कर्ममा समसदा पुग्छन् त्यही सद्मति। रोकी इन्द्रियलाई आफ्नो वशमा जो राख्न सक्ला मन, आत्मा ईश्वर हो छ व्याप्त सबमा जो भन्दछन् सज्जन। त्यस्ता मानिस योगमा रत रही कर्मै गरे तापनि, काटी बन्धन जन्मको मरणको पुग्छन् परम पद तिनी। नित्यानित्य प्रपञ्च हुन् क्षणिक जो देखिन्छ संसारमा, एउटा सत्य छ ब्रह्म चित्त घन जे सखे सम्पूर्ण ब्रह्माण्डमा। सोही ईश्वरको परिभरमा माया अडेकी हुँदा, ठान्नु पर्दछ स्वप्न झैँ कि मृगको तेहना सरी सर्वदा। मायामा नभुलेर ईश्वर भनी जो चिन्दछन् निर्गुण, मान्नु पर्दछ सांख्य योगी तिनी नै हुन् श्रेष्ठ हे अर्जुन। देख्नु सुन्नु र सुँघ्नु खानु र छुनु सुत्नु तथा पक्रनु, फेर्नु सास र हिँड्नु औ त्यजिदिनु हेर्नु तथा चिम्लनु, आफ्ना सब कर्म इन्द्रियहरू गर्दै रहन्छन् भनी ठान्छन् सज्जनले म गर्दिन भनी केही काम कहिल्यै पनि। आफ्नो गर्दछ कर्म जो नियमले आसक्ति त्यागिकन, आफ्ना ती सब कर्मका फलहरू जो गर्छ ब्रह्मार्पण। पालन गर्न भनी नियम जगतको कर्मै गरे तापनि, हुन्छन् लिप्त कदापि अम्बुजमा बानी परे झैँ तिनी। गर्छन् त्याग सहर्ष कर्म फलको जो कर्म योगी जन, शान्ति प्राप्त गरेर ईश्वर कहाँ पुग्छन् तिनै सज्जन। आशा गर्दछ जो सकाम फलको आसक्ति राखिकन, त्यसले भोग्दछ जन्मको मरणको आपत्ति हे अर्जुन। ज्ञानी ब्राह्मण श्वान औ गज तथा चाण्डाल वा गाईमा, आत्मा एक भनेर देख्छ जन जो हे पार्थ संसारमा। ज्ञानी औ समदर्शी लोकहरूले तिनलाई नै मान्दछन्, आत्मालाई चिनेर ब्रह्म पदमा सानन्द ती पुग्दछन्। बत्तीमा परिडर्दछन् पुतली जो अज्ञानको कारण, भोग्छन् कष्ट अनेक लोक सुखमा आनन्द खोज्ने जन। इच्छा बढ्दछ भोगको जति बढी पाए पनि अर्जुन, त्यसलाई सुख प्राप्त हुन्न कहिल्यै आसक्तिकै कारण। इच्छा माफिक भोगका चिजहरू सम्पूर्ण पाए पनि, जसलाई सुख हर्ष हुन्न मनमा हुन् तुच्छ सारा भनी। जसले ठान्छ समान दुःख सुख वा भोगादि संसारको, सक्ला ईश्वर चिन्न पाप तनको अखारिन्छ त्यो व्यक्तिको। उचो नीच कुभाव भाव मनको त्यागेर दुर्भावना, इच्छा जसकन छैन भोगतिरको गर्दैन जो साधना। जसलाई रिस हुन्न कति मनमा आत्मा चिनेको छ जो, भन्छन् त्यसकन विज्ञ मानिसहरू ज्ञानी त्यही व्यक्ति हो। जसले दान र यज्ञ धर्म तपको सत्कर्मको ईश्वर, प्राणीको मनभित्र जानी म कुनै निस्वार्थमा भइस्थिर। तत्त्व ज्ञान लिई मलाई जन जो चिन्ने छ हे अर्जुन, त्यसलाई सुख मिल्छ ब्रह्म पदमा पुग्नेछ त्यो सज्जन। अब प्रस्तुत छ गीतासार छैटौं अध्याय, ध्यान योग र मनोनिग्रह। लाग्नु भो हरि भन्न कर्म फलको आसक्ति त्यागिकन, जसले गर्छ सदैव योग्य रीतले सत्कर्म हे अर्जुन। सन्यासी त्यही हो चिनी मकन त्यो ज्ञानी र योगी भयो, आफ्नो कर्म त्यजेर को भन तिमी योगी र ज्ञानी बन्यो।
सन्यास जसकन भन्दछन् जनहरू हो योग नै त्यो पनि, गर्नु त्याग अवश्य पर्दछ सखे हुन् भोग झुट्टा भनी। लोभी इन्द्रियका झुटा सुखहरू खोज्दैन जसको मन, योगारूढ भएर मिल्दछ ममा त्यो व्यक्ति हे अर्जुन। आफै उत्तम मार्गमा चली सदा उद्धार आफ्नो गरोस्, आफ्नो जानी अधोगतितिर स्वयं रोक्ने इरादा धरोस्। आफै आफ्नो सखा हितु छ तनमा प्रत्येक मानिसको, आफै शत्रु ठहर्छ आफ्नो नगरे यत्नादि उद्धारको। जसले शान्त भएर राख्छ वशमा रोकेर आफ्नो मन, गर्ला त्यही मनले सदा हित स्वयं त्यो व्यक्तिको अर्जुन। जसले त्यो मनलाई रोक्न नसके स्वच्छन्द छाडिदिनन्, तिनको शत्रु भएर सोही मनले ती पापमा गाडिनन्। जसलाई छ समान दुःख सुखमा शीतोष्ण मान अपमान, जसले ठान्दछ हर्ष शोक समति ज्ञानी तथा श्रेष्ठ हुन्। जसले शान्त रहेर यो किसिमले जित्नेछ आफ्नो मन, त्यसले तोड्दछ मलाई पाई सहजै संसारको बन्धन। शास्त्र ज्ञान भएर शान्त मनमा सन्तोष जो मान्दछन्, जसको जीव विकारहीन छ सके यो योगमा मग्न छन्। माटो पत्थर औ सुवर्ण समझो ठान्छन् जिते इन्द्रिय, गर्छन् प्राप्त मलाई ती पुरुष वा स्त्री क्लीबले निश्चय। राजन बान्धव शत्रु मित्र सुहृद मध्यस्थ दोषी अनि ज्ञानी शान्त तटस्थ दुष्ट अथवा कोही भए तापनि। हो कर्तव्य भनेर त्याग्छ अभिमान जुन व्यक्तिले देहको, आत्मा ठान्दछ जो समान सबको त्यागी त्यही श्रेष्ठ हो। रोकी इन्द्रिय औ जिती मन सखे ईर्ष्या र आशा त्यजे, जसले योग महारही दृढ सदा बस्ला मलाई भजे। छाडी संग्रह विघ्न योग पथको जो टार्छ आए जते, आत्मामा लगी जीव जोर्छ जन जो सप्रन्छ त्यसको मते। शुद्ध स्थान महान नीच नौचो राखी सखा सफासना, त्यसमाथि मृगचर्म त्यो उपरमा राख्नु लुगा अर्जुन। रोकी इन्द्रियका क्रिया कन सखे एकाग्र पारी मन, सोही आसनमा बसुन् जतनले अभ्यास गर्ने जन। आत्मा शुद्ध गराउन कनमा नै चित्त वृत्ति धरी, योगाभ्यास गरून् कुनै तरहको बाधा नपर्ने गरी। राख्नु पर्दछ देह औ शिर सखे सोझो तथा सुस्थिर, रोक्न शान्ति भएर वेग मनको कल्याणका खातिर। टुप्पामा लगी नाकको नयनको ज्योति गरी केन्द्रित गर्नुपर्छ मलाई पाउन सदा अभ्यास राम्रोसित। योगाभ्यास गरेर यो किसिमले हे पार्थ केही कालमा सिद्धि प्राप्त भएर साधक स्वयं मिल्ने चाही ममा। व्रता निद हुने कि रात दिनमा सुत्ने बढी वा कम, खाने बेसरी वा नखाइरहने यस्तो छ जसको क्रम। त्यस्ता साधकलाई योग पथमा जन्मै बिताए पनि सिद्धि प्राप्त हुँदैन, निष्फल सबै होला गरेको पनि। धेरै थोर नपारी जो नियमले गर्ला सधैँ साधना, सोही साधकको सबै तरहले पुग्ला सखे कामना। शान्ति प्राप्त हुने असाध्य सजिलो यो योग जो गर्दछ, त्यसले निद र भोक प्यास समनै राख्नु सदा पर्दछ। जसको ईश्वरतर्फ चित्त यसरी राम्रो गरी लाग्दछ, त्यो योगी भव सिन्धु गोखुरसरी आनन्दले तर्दछ। जस्तो निश्चल हुन्छ दीपक सखे हावा नलागिदिँदा, त्यस्तै निश्चल चित्त साधकहरू राख्नुन् सदा सर्वदा।
जीवात्मा सब छन् ममा म पनि छु प्राणी सबैमा भनी देख्नु व्यापक पर्छ साधक भई अभ्यास गर्दा पनि। महिला यी सबमा तथा सब ममा देख्नेछ त्यसले जब त्यागी भेद अभिन्न आफू र ममा ठान्नेछ त्यसले तब। झोरी हात दुवै भने विजयले हे कृष्ण योगेश्वर, ठान्नु पर्छ समान रोकी मन यो कल्याणका खातिर। आज्ञा गर्नुभयो स्वयं हजुरले राम्रो बुझाई तर साह्रै चञ्चल चित्त वृत्ति छ प्रभु दौडन्छ चारैतिर। रोक्नु यो मन वायु रोक्नु सरी नै गाह्रो हुनाले गरी पाउँ बुझ्न कुरा यसै विषयको विस्तारले हे हरि। आज्ञा भो हरिले बुझाउन भने बाणी गरी कोमल, गाह्रो पर्दछ रोक्नलाई मन यो साह्रै हुँदा चञ्चल। सोधे अर्जुनले प्रभु छ मनमा श्रद्धा र इच्छा तर जसले यो मनलाई रोक्न बलले सक्दैन हे ईश्वर। त्यसले ईश्वरलाई भेट्न नसकी भैयोगदेखि च्युत, कस्तो के गति प्राप्त गर्दछ सबै आज्ञा होस् अच्युत। जसले यो मनलाई राख्छ वशमा सक्दैन हे अर्जुन, त्यसको सिद्धि हुँदैन योग अथवा वैराग्यको साधन। जसले यत्न गरेर राख्छ वशमा रोकेर आफ्नो मन, सिद्धि प्राप्त हुनेछ केही दिनमै उद्योगले त्यसकन। बिन्ती अर्जुनको सुनेर हरिले आज्ञा भयो सादर, गर्ला जो जन कर्म उत्तम सदा कल्याणका खातिर। त्यसको नाश हुँदैन कर्म फलते कहिल्यै पनि सद्मति, भेट्ला त्यो परलोकमा अनि त्यहाँ अत्यन्त राम्रो गति। योग भ्रष्ट भए पनि पछि मरी कोही पुण्यका लोकमा बस्ला जन्म लिनेछ धार्मिक धनी बाभूपको कोखमा। सम्झी उत्तम कर्म पूर्व जुनीको त्यागेर योगैतिर आत्मालाई चिना परम्परमा पुग्ला मरी त्यो नर। ज्ञानी सिद्ध तपस्वी विप्र अथवा होस कर्मकाण्डी जन, योगी उत्तम हो सखेर म तिमी त्यो योगमा मन। आफ्नो चित्त लगाई सादर ममा अभ्यास गर्ने छ जो, त्यसले भेट्छ मलाई निश्चय सखे योगी त्यही श्रेष्ठ हो।
लौ त श्रोता तथा दर्शक, आजको भाग यति नै। आगामी भागमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यहाँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यसलाई सब्सक्राइब गरी साथमा रहेको घन्टी थिच्न समेत नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।